आदरणीय दर्शकवृन्द, यो जुन यो लामो पाइप यहाँबाट पारी लगेको थियो, पारीबाट यो फुस्रेको आर्मी क्याम्पमा लगेको पाइप हो। जुन यो पाइप चाहिँ बिचमा फुटेको छ, मै चाहिँ किन फुट्नुपर्ने। यति बेला म आराधरानतर्फ लिएर जानेछु। के छ त आराधरानको विशेष गरेर अपडेट पानी परिकन है भनेर म देखाउन चाहन्छु। यो ग्याबिङ वाल भत्किहालेको छैन, यो अलिकति कोल्टे मात्रै भएको हो र यो भत्किँदैन अब। र यो पारिपट्टिको ढिस्को चाहिँ अलिकति झरेको छ हिजो धस्केर, यसलाई के भन्छ, धस्किनु भन्छ। र त्यो आदरणीय दर्शकवृन्द, यो जुन यो लामो पाइप यहाँबाट पारी लगेको थियो, पारीबाट यो फुस्रेको आर्मी क्याम्पमा लगेको पाइप हो। जुन यो पाइप चाहिँ बिचमा फुटेको छ, के भएर फुट्यो है, यो ठ्याक्कै बिचमा फुटेको छ। अहिले चाहिँ यसरी श्रम संस्कृति पार्कबाट माथि खोलाकै बिचबाट माथि छ। म थोरै नजिकबाट यहाँहरूलाई देखाउन चाहन्छु। एकदम राम्रो फाउन्डेसन जस्तो देखिन्छ। फाउन्डेसन हो कि यो के हो होइन, पाइप त यति मजाले ल आहा। यो आदरणीय दर्शकवृन्द, यो चाहिँ पाइप है, यो फुस्रेको छ, फुस्रे लगेको हो यो आर्मी क्याम्प। र यति बेला चाहिँ यहाँनिर बिचैमा दुलो परेको छ, यो फुटेको छ। यहाँ दुलो परेपछि फुटेपछि पानी त उता त धेरै जाँदैन र भुइँमा चाहिँ सबै पानी परेको जस्तै भइरहेछ। त्यहाँ फुटेपछि चाहिँ ठ्याक्कै पानी परिरहेको जस्तो छ है। यहाँनिर चाहिँ अलिकति बाँदरले फुटायो कि के भएर फुट्यो, बिचैमा फुटेछ। अलिक अप्ठ्यारो हुन्छ यहाँ बिचमा फुटेपछि, सबै झार्न पर्ने हुन्छ। यस्तो मजाले बिचमै चाहिँ किन फुट्नुपर्ने। यो चाहिँ ठ्याक्कै यो मुना नर्सरीदेखि अलिकति थोरै उतापट्टि राखेको छ। यो यहाँनिर यहाँबाट त्यहाँ एक ठाउँ मात्रै मुसलधारे पानी झरेको देखिन्छ है, तर यो माथि फुटेको कारण चाहिँ त्यस्तो देखिएको। ठ्याक्कै मुसलधारे पानी त्यहाँनिर रर परेको जस्तो देखिन्छ होइन। यसरी चाहिँ माथिबाट पानी चाहिँ फुटेर झरेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यहाँ हिजोको बाढीले के कति चाहिँ क्षति भएछ त, के कति के गर्यो भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकवृन्द। यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। र आज हिजो अलिकति ग्याबिङ वाल कोल्टे बनाएको थियो र त्यो पारिपट्टि पारी पनि भित्ता पनि ढस्किएको थियो है। र ग्याबिङ वाल चाहिँ सही सलामतै छ र अलिकति कोल्टे मात्रै बनाएको रहेछ है, यो भत्किहालेको छैन। अहिले यो ग्याबिङ वाल भत्किहालेको छैन, यो अलिकति कोल्टे मात्रै भएको हो र यो भत्किँदैन अब। र यो पारिपट्टिको ढिस्को चाहिँ अलिकति झरेको छ हिजो धस्केर, यसलाई के भन्छ, धस्किनु भन्छ, र त्यो धस्केर झरेको छ। र यति बेला यो धस्केर झरेको हो त्यो पारिपट्टिको। र अहिले चाहिँ बाढी सानो छ, त्यति ठुलो छैन यो बाढी, ठिक्कको छ। र यो पारीको ढिस्को झरेर त्यहाँ पाइपलाई अलिक वर असर त गरेको छैन, तर पनि यहाँनिर हिजोको बाढीले चाहिँ निकै खोल्नु चाहिँ खोलेको छ र त्यति क्षति चाहिँ गरेको छैन यस एरियामा। जबकि ग्याबिङ वाल नलागेको भए चाहिँ अलिकति यो भित्रतिर कोट्याउँथ्यो होला है, तर यो ग्याबिङ वालले गर्दाखेरि धेरै ठुलो काम गरेको छ, एकदमै ठुलो। र यहाँनिर चाहिँ अलिकति अब यो उतापट्टिबाट अलिअलि यो ढुङ्गाको उतापट्टि बगायो भने चाहिँ, खोला फर्कायो भने चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ मेरो ख्यालमा। त्यो माथिबाट र यो सेतो ढुङ्गाको उतापट्टिबाट चाहिँ खोला बगाउनु चाहिँ मलाई पनि त्यति अलिक राम्रो लाग्यो कि। तर यसपालिको खोला चाहिँ निकै मजाले खारिएर चाहिँ बहिरिएर गएको छ, त्यो भएर अलिकति कडा है डह्रो खालको पानी आयो र यसपालि निकै क्षति गर्छ होला। अझै पनि पानी पर्ने सम्भावना ज्यादै छ, बढी छ, परिराख्ने छ। यो यहाँले देख्न सक्नुहुन्छ यति बेला यो सर्दु खोला यति बेला सानो भएको छ। यो हिजो बाढी आएको थियो, यसको त्रिबल चौबल बाढी आएर चाहिँ निकै तल बस्तीहरू पनि बगाएको थियो 17को। र दर्शक पनि यति बेला 17को बसोबास गर्ने त्यहाँ घरै डुबान भएर चाहिँ सबै पनि गएको दृश्यमा देख्नुभएको थियो। र यति बेला चाहिँ यो ग्याबिङ वालको मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनिरहेको थिएँ र आज पनि भन्न चाहन्छु। यो अब यति बेला चाहिँ यो ग्याबिङ वाल जालीको मुनिबाट त्यो पर ह्वाङ्गै परेको छ, यो ह्वाङ्ग परेको मुनिबाट चाहिँ ढुङ्गा लाएर चाहिँ गऱ्यो भने त्यो खोल्दैन, नभए त्यसैबाट खोल्दै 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 भत्काउने प्रयास गर्दो रहेछ। र यो ढुङ्गा हिजो नबसेको भएदेखि यो बिचको एउटा ढुङ्गा ग्याबिङ वाल निकै कोल्टे बनाइदिएको छ र तर त्यो ढुङ्गाको कारण ढल्नु दिएन र यता र उताको अलिकति बेस डह्रो भएको कारणले र यो बेसले गर्दाखेरि यो ढल्नु दिएन, ढल्दैन, अब ढल्ने छैन। र अहिले यो सही सलामतै छ। यता मुना नर्सरीलाई केही पनि भएको छैन। र आज विशेष गरी त बिचमा यो आर्मी क्याम्प लगेको पाइप है, आर्मीहरूले लानुभएको पाइपमा चाहिँ बिच भागमा फुटेको छ। त्यो फुटेर चाहिँ मजाले पानी गइरहेछ बिचैमा र आकाशबाट पानी झरेको जस्तो देखिन्छ। ल यो चाहिँ विशेष गरेर यहाँ एउटा बाँदर हिँड्थ्यो, यो एउटा बाँदर हिँड्दा हिँड्दा वारिपारी वारिपारी गर्ने काम गर्थ्यो। यो बाँदर चाहिँ विशेष गरी यो आर्यधरान गेटमा आएर चाहिँ त्यहाँको मकै खाने, त्यहाँको राखेको केही फलफुल खाने काम गर्थ्यो। र अहिले चाहिँ यो आज चाहिँ विशेष गरेर त्यही बाँदर हिँड्ने बाटोको त्यो पाइप चाहिँ बिचमा अचानक राति फुटिएर छ र अहिले चाहिँ त्यहाँनिर पानी झरेको छ, पानी मुसलधारे परेको जस्तो देखिन्छ। त्यही माथिको पानी चाहिँ झरेर तल पानी परे जस्तो देखिएको है। दर्शकवृन्द, यति मजाले यो एउटा फाउन्डेसन जस्तो देखिन्छ है।
तर होइन, यो चाहिँ पाइप फुटेको र यति बेला आर्मी क्याम्पमा पानीको समस्या परेको होला। यहाँ त सबै पानी नै फुटेर त्यहीँ गइसकेको छ, देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, हिजोको बाढीले के कस्तो बनायो होला नि यो पारिपट्टि पार्कहरू र एडिएस रक गार्डन भनेर भन्नु होला नि, केही पनि भएको छैन, जस्तो थियो त्यस्तै छ। अलिकति पानी ठुलो आएको हो, अब यही पानी अलि पनि तर्न चाहिँ सकिँदैन, र यति ठुलो छ। हिजो त झनै ठुलो थियो, अहिले त झन् तर्नै नसक्ने छ। र यो खोला बाढी देख्न सक्नुहुन्छ। यो पारिपट्टि यो जुन ग्याबिङ वाल जाली नलाउनु भएको भए त झन् साह्रो लान्थेछ भनेर भन्दै हुनुहुन्थ्यो। अलिअलि क्षति गर्थ्यो, लगी त हाल्दैन थियो, पछि हाल्दैन थियो, यति ठुलो आइहाल्दैन होइन। अहिले यहाँ देख्न सक्नुहुन्छ अझै पनि यो ग्याबिङ वालको त्यो मुनिबाट दुलो बनाइदिएछ ल, त्यो ढुङ्गाहरू यताबाट हानेर निकालेछ। र यसलाई अब फेरि पनि छिटो छिटो अघि माथिको नि यस्तै गरेको थियो र अहिले यो तलको पनि यस्तै तरिकाले दुलो बनाइरहेछ है। खोलाले सबै पनि यो ग्याबिङ वालको दुलो बनाइरहेछ यसरी। अब यसरी दुलो बनाउँदै जाने भने लडाउने सम्भावना छ, तर यो दुलोलाई टालिहाल्नुपर्छ छिटोभन्दा छिटो। यो दुलो टाल्यो भने चाहिँ दर्शक केही सहज हुन्छ। र यति बेला यो ढुङ्गालाई चाहिँ यहाँको ढुङ्गा यहाँनिर छ, यो ढुङ्गालाई लगेर उता लाउन सकिन्छ र त्यो उतापट्टि मजाले राख्न पनि सकिन्छ। र यति बेला चाहिँ यो पानी पर्या मुसलधारे पानी परेको जस्तो देखिन्छ है। यो पानी परेको होइन, यो माथिबाट आर्मी क्याम्पको मा लगेको पाइप फुटेर यसरी पाइपको धारा झरेको छ है। यो टुचन लाएर चाहिँ लगेको हो, यसरी लानुभएको छ उहाँहरूले। यो चाहिँ माथि छ आकाशमा, अहिले म चाहिँ खोलामा छु मुनिबाट, त्यही भएर र आकाशबाट पानी पनि केही पानी परिरहेछ, पर्न सुरु गर्यो फेरि है। दर्शक महानुभावहरू, यति बेला म यहाँलाई फेरि पनि यो एडिएस रक गार्डनको छेउतिर देखाउन चाहेँ। यो भनेको चाहिँ बाढीले यो एउटा ठुलो ढुङ्गा छ, यो ढुङ्गाले गर्दाखेरि त्यति डराइहाल्नु पर्ने छैन। र अहिले यस्तो खोला हिउँदोमा बग्ने खोला पनि है यत्रो ठुलो आउँछ बर्खामा, यो त केही पनि होइन, अझै बाँकी नै छ। र हिजो चाहिँ धेरै ठुलो थियो यो ड्याममै माथि माथिसम्म, र यो माथिको यो ठाडो खोल्सा पनि यत्रो आउनु सुरु खोल्यो, यो फरे खोल्सा। खास यो केही पनि छैन, तर पानी सबै पनि मूल फुटेको कारण चाहिँ अहिले जताततैबाट पानी नै पानी निस्कियो। र दर्शक पनि यति बेला यो विशेष गरेर म यहाँनिर अलिकति डेन्जर जोनमा थियो, केही पनि भएको छैन। र थोरै थोरै अलिअलि एउटा दाँत फुस्किएको जस्तो त्यो ढुङ्गा निकाल्दैछ।
र यति बेला चाहिँ यो पाइप है यताउता गरी यही पाइपले तर्साउँछ र यता यहाँहरूलाई क्यामेरा ढल्काउँछु। यति बेला म श्रम संस्कृति पार्क आरा धरानतर्फ लिएर जानेछु। आरा धरानको विशेष गरेर यो मुना नर्सरी हो। दर्शकवृन्द, यो मुना नर्सरीमा चाहिँ यो बिरुवाहरू, यो टाँकीको, यो एभोकाडोको हो है, यो अम्बाको बिरुवा हो है। यिनीहरू बिरुवाहरू चाहिँ यति बेला यहाँ उम्रिएको छ र यो पोली ब्यागमा यहाँबाट लाउने हो। उहाँहरूले चाहिँ यहाँ यसरी दल राख्नुभएको थियो अनि त्यसरी पोली ब्यागमा राख्दै हुनुहुन्छ यति बेला यो पोली ब्यागमा। दर्शकवृन्द, यहाँहरूलाई यति बेला म आरा धरानतर्फ लिएर जानेछु। के छ त आरा धरानको विशेष गरेर अपडेट पानी परिकन है भनेर म देखाउन चाहन्छु। आरा धरान त्यति खासै केही छैन, राम्रै छ। आउनु होला यहाँहरू पनि घुम्नलाई। यो सुक्खा खोला पनि यसो फोटो खिचेर लानु होला तपाईँहरू पनि स्थलगत आफै भन्न चाहन्छु। र यसरी यो 15 गते खाने कोला चाहिँ निकै धेरै छ। आज यो कोलाहरूको पनि यस यहाँ पनि छ। दुई घरी भयो, अहिले 3 घरी भयो, यहाँ पनि छ। विशेष गरेर कोला 3 घरी, कोला 4 घरी, यसले 5 घरी, यहाँनिर 5 घरी, 5 घरी, यहाँ म गन्दैछु। यसले 6 घरी, यहाँ पनि छ 6 घरी। यो कोलाको बगैँचा हो। यो चाहिँ श्रम संस्कृति पार्क नै पर्छ। यसले 7 घरी यहाँ पनि रहेछ है, 7 घरी। अहिले चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रभित्र रहेको बगैँचा कोला, यही कोला। अब यो पर्सि चाहिँ कोला चिउरा, ए यहाँ पनि एउटा रहेछ ल, मैले त बिर्सेछु, देखिनँ छु। 8 घरी, ल कोलै मात्रै 8 घरी यहाँ यो आरा धरान परिषदमा मात्रै 8 घरी कोला देखियो। दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो आरा धरानको परिषदमा छु है। बिहानै यहाँहरूलाई देखाउन चाहेँ। सर्वप्रथम त यहाँ सम्पूर्णलाई गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात भन्न चाहन्छु। यति बेला हाम्रो यो धरानको आरा धरान परिषदमा र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो आरा धरानमा चाहिँ विभिन्न ठाउँबाट सहयोगी दाताहरूले सहयोग गर्नुभएछ अनि र बनिएको आरा धरान परिषद श्रमदानबाट, विशेष गरेर धराने आम जनताबाट श्रमदानबाट बनिएको यो श्रम संस्कृति पार्क भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ। र अहिले चाहिँ यो आरा धरानको माछा अस्ति चाहिँ ठुलो माछा नि मऱ्यो र सानो केही माछा पनि मरेको थियो। र अहिले चाहिँ यो पानी चेन्ज गर्नुभएछ। पानी किन चेन्ज भन्दाखेरि यता चाहिँ खर्दुको पानी चाहिँ पोटास लागेको हुनाले चाहिँ अहिले माथि डाइरेक्ट पानीले ल्याएर हाम्रो दाइले है, यहाँको नगर प्रहरी दाइले चाहिँ माथि मौनत क्षेत्रबाट ल्याएर चाहिँ टार्जन गुरुङ दाई, उहाँको नाम टार्जन गुरुङ दाइले चाहिँ मौनत क्षेत्रको त्यो जरुवा पानी ल्याएर चाहिँ यहाँ लाउनु भएछ। अहिले एकदम सबै माछा हेल्दी कुदिरहेछ। र मैले अघि पनि भने हजुरहरूलाई है, यो आरा धरानमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ सहयोगदाताहरू आउनुभएको थियो, धरानभन्दा बाहिर र धरानबाट बाहिर भएर चाहिँ यो टाली उहाँहरूले चाहिँ डोनर गर्नुभएछ। यो टाली डोनर गर्ने भन्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँहरू हुनुहुन्छ है, उहाँको फ्यामिली र उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको माइकल ईश्वर परिवार छोरीहरू मेलिना परिवार र सरिफा परिवार र ठेगाना सेती दोभान आदिखोला गाउँपालिका 5 जुम्ले बजार स्याङ्जा हाल भनेको छ है। हाल चाहिँ उहाँहरू चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। दर्शकवृन्द, यति बेला यो आरा धरान सही सलामत छ र दर्शकवृन्द, यो हिजोको बाढीले निकै तहस नहस बनाएको थियो, तर आरा धरान श्रम संस्कृति पार्कलाई केही पनि बनाएको छैन। यहाँलाई यति जानकारी दिन चाहेँ।